रवि लामिछानेलाई सर्वोच्च अदालतले थुनामै राखेर अनुसन्धान गर भनेर आदेश गरिसकेपछि पनि अझै रवि लामिछानेमाथिको आक्रमण रोकिसकेको छैन। रास्वपाका नेताहरूका अनुसार अहिलेका गृहमन्त्री र खास गरी अहिलेका मेनस्ट्रिम भनिएका पत्रिकाहरू नै रवि लामिछाने विरुद्ध बेकारमा अल्झिरहेका छन्। उनीहरूले हुँदै नभएका कुराहरूलाई समाचार बनाएर सार्वजनिक गरिरहेका छन्। रास्वपाका नेता तथा रवि लामिछानेका निकट मानिने दीपक बोहराले फेरि कान्तिपुरले रवि लामिछानेको खेदो खनेको बताएका छन्। उनले रवि लामिछानेलाई दोष लगाउनु अघि कान्तिपुरले सही के हो गलत के हो पनि छुट्याउन नसकेको आरोप लगाएका छन्। खासमा कुरो के भने गृहमन्त्रीको भनाइलाई भन्दै रवि लामिछानेलाई दोष देखाएर कान्तिपुरले एउटा समाचार छापेको छ। गृहमन्त्रीले हिजो पत्रकार सम्मेलनमा भनेका थिए, मैले नै अर्को ठाउँबाट गृह मन्त्रालयमा तानेर अध्यागमन पठाइए जस्तो आरोप लगाइँदैछ। उहाँ गोर्खा र महोत्तरीमा प्रमुख जिल्ला अधिकारी हुँदा रामबहादुर थापा गृहमन्त्री हुनुहुन्थ्यो। 2078 सालमा राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरणको महानिर्देशक बन्दा बालकृष्ण खाँड गृहमन्त्री हुनुहुन्थ्यो। 2078 पुस 12मा मोरङको प्रमुख जिल्ला अधिकारी हुँदा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो। दीपक बोहराले यही मिति 2078 पुस 12मा रवि लामिछाने गृहमन्त्री भइसकेका थिए र भन्दै प्रश्न गरेका छन्। त्यति बेला त राष्ट्रिय स्वतन्त्र पार्टी समेत गठन नभएको अवस्थामा रहेको उनले स्मरण गराएका छन्। यति मात्रै होइन, 2080 साल साउन 3मा तत्कालीन गृहमन्त्री रवि लामिछानेले गृहमा सरुवा गरेर ल्याइएको मन्त्री लेखकले दावी गरेका थिए। त्यही दावीलाई जस्ताको त्यस्तै छापेपछि बोहराले भनेका छन्, 2080 साउन 3 गते रवि लामिछाने गृहमन्त्री थिए त? उहाँको दोस्रो कार्यकाल 2080 फागुन 23 गते बल्ल सुरु भएको हो। समाचार त लेख, तर वर्तमान गृहमन्त्रीको बचाउमा यतिसम्म ननाङ्ग्यौँ न, पत्रकारिता त कुनै जमानामा हामीले पनि गरेका थियौँ भनेर उनले स्ट्याटस लेखेका छन्। यसको मतलब हिजो गृहमन्त्री रमेश लेखकले पत्रकार सम्मेलनमा आफ्नो बचाउका लागि दिएका तथ्याङ्कहरू गलत भएको पनि खुलेको छ। उनै गृहमन्त्रीले दिएका गलत तथ्याङ्कका आधारमा कान्तिपुर लगायतका सञ्चार माध्यमले समाचार छापेको पनि खुलासा भएको हो।